आजको यस भिडियोमा हामीले कोनिक सेक्सनमा रहेको सर्कलको 5बाट माथिको क्वेसनहरू आज हामीले गर्नेछौँ। हजुरहरूसित जुन कुनै बुक छ, बेसिक म्याथमेटिक्स छ भने धेरै राम्रो, अरू बुक छ भने पनि केही फरक पर्दैन। इक्जाममा क्वेसनहरू बेसिक म्याथमेटिक्सबाट धेरै आएको हुन्छ। 5 र 6 पनि धेरै इम्पोर्टेन्ट छ। यस्तोवाला क्वेसनहरू आइरहेको, find the condition that the line, यस्तोवाला क्वेसनहरू हजुरले प्रत्येक बुकमा देख्न सक्नुहुन्छ। यस्तोवाला क्वेसन एकचोटि हेर्नुहोस्, त्यसो भिडियो अन्त्यसम्म बस्नुहोस्, किनभने मैले सबै इम्पोर्टेन्ट खालको क्वेसन गराइदिइरहेको। हेर्नु त क्वेसन, ल यो क्वेसन इम्पोर्टेन्ट नै छ, त्यसपछि यो क्वेसन पनि इम्पोर्टेन्ट नै छ, सबै क्वेसनहरू इम्पोर्टेन्ट क्वेसन छ। त्यही भएर म क्वेसन नम्बर 5 र 6लाई यही भिडियोमा सक्नेछु। त्यसपछिको लगत्तै अरू क्वेसन, अरू पार्टमा पनि मैले अरू भिडियोमा चाहिँ अरू क्वेसनहरू गरिदिनेछु। अहिले चाहिँ क्वेसन नम्बर 5को गरिदिनेछु है। क्वेसन नम्बर 5मा के छ? Find the value of k so that the line यति may touch the circle. अब सर्कललाई छुन्छ भनेपछि के दिमागमा आउनु पर्यो भनेपछि टेन्जेन्ट हुन्छ। सर्कललाई कुनै एउटा लाइनले छुन्छ भने त्यो चाहिँ एउटा टेन्जेन्ट हो भनेर याद गर्ने। कसरी याद गर्ने रे? एउटा हामीसित के छ, एउटा हामीसित क्वेसन चाहिँ यो है। ल क्वेसन हेर्नु त, ल हामीसित एउटा सर्कल छ, सर्कलको इक्वेसन मसित कति छ? सर्कलको इक्वेसन मसित कति छ? X square plus y square minus 4x plus 10y plus 4 equals to 0 छ। यसले चाहिँ यहाँ यसरी सर्कलमा यसरी टच्च छोएर जान्छ रे। छोएर जानेको इक्वेसन चाहिँ के हो? 4x plus 3y plus k। अब यसले यसलाई छुन्छ भनेपछि, यसले यो सर्कललाई एउटा यो लाइनले यसरी टुच्च छोएर गयो भनेपछि यो लाइनदेखिको यहाँ सेन्टरसम्मको डिस्टेन्स के भने मैले यो लाइनको यो लाइनको यो लाइनको यो लाइनदेखि यहाँसम्मको सेन्टरसम्मको डिस्टेन्स चाहिँ केसँग इक्वल हुन्छ रे? केसँग इक्वल हुनुपर्छ? यसको यो नि, यो भनेको के हो? रेडियससँग इक्वल हुन्छ। त्यही कन्डिसन लगाएर हामीले के गर्छौँ? के को भ्यालु फाइन्ड आउट गर्छौँ। बुझ्नुभयो यो कुरा? अब क्वेसनले के भन्छ? क्वेसनले के भन्छ भन्दाखेरि अब हामीले सुरुमा त गिभन यहीँ सल्भ गरौँ है। फिगर बुझ्नु भएन, मैले फिगर उता बनाइदिन्न है। फिगर एकचोटि जुम गरेर हेर्नु त। ल, एउटा हामीलाई इक्वेसन अफ सर्कल दिएको छ, एउटा टुच्च छोएर गएको लाइन छ, एउटा एक ठाउँमा छोएर गएको टच भएर गएको लाइन छ। लाइन गयो भनेपछि यो के हो? एउटा कुनै सर्कललाई कुनै एउटा लाइनले छोयो भनेपछि त्यो भनेको कुनै टेन्जेन्ट हो। टेन्जेन्टको कन्डिसन के हो भन्दाखेरि टेन्जेन्टमा चाहिँ यो लाइनदेखिको सेन्टरसम्मको डिस्टेन्स, पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ केसित इक्वल हुन्छ? रेडियससँग इक्वल हुनैपर्छ टेन्जेन्ट हुनको लागि। टेन्जेन्ट कसरी थाहा भयो? किनभने त्यसले एउटा पोइन्टमा छोयो भनेर हामीलाई क्वेसनले भनेको छ। अब हामी क्वेसन गर्न थाल्छौँ। फिगर यहाँ भयो, बनाइहाल्नु होला साइडमा। अब यहाँ क्वेसनमा जाम। Solution, given equation of circle, equation of circle is x square plus y square minus 4x plus 10y plus 4 equals to 0। यसलाई हामीले के गर्ने? कम्पेरिङ विथ केसित कम्पेयर गर्ने? X square plus y square plus gx plus 2fy plus सीसँग compare गर्ने। जिएक्स भनेको कति आयो? माइनस 4 आयो। 2fy भनेको कति आयो? 10 आयो। सी भनेको 4 आयो। कम्पेयर गर्दाखेरि जी भनेको कति आयो? माइनस 2 आयो। एफ भनेको कति आयो? 10 डिभाइड बाई 2 गर्दाखेरि कति आयो? 5 आयो। सी भनेको 4 छ। सेन्टर भनेको कति हो? Minus g comma minus f हो। माइनस भनेको फर्मुलाको माइनस, अनि जी भनेको, जीको भ्यालु कति छ? माइनस 2 छ, अनि फर्मुलाको माइनस, अनि एफ भनेको 5 छ, भनेको प्लस भयो, minus minus 2 comma minus 5 भयो। अनि रेडियस भनेको कति हो? रेडियसको भनेको रेडियसको फर्मुला के हो? रुट अन्डर जीको स्क्वायर प्लस एफको स्क्वायर माइनस सी, जीको स्क्वायर प्लस एफको स्क्वायर माइनस सी गर्दाखेरि कति आयो? कति आयो? जीको स्क्वायर भनेको कति छ? जीको स्क्वायर 2को स्क्वायर प्लस एफ भनेको माइनस 5को स्क्वायर माइनस सी भनेको 4 भयो। यसलाई अब हामी क्यालकुलेट गर्दाखेरि कति आयो? रेडियस भनेको 25 आउँछ, रुट अन्डर 25 आउँछ, भनेको 5 आयो। ल 5 युनिट आयो। अब हामीले के गर्नुपर्छ? अब हामी फिगरमा जाऊँ, फिगर लिएर आउँछु है म। अब हामीसित रेडियस पत्ता लगाइसक्यौँ। रेडियस पत्ता लगाइसक्यौँ, हामीले के गर्छौँ? अब यहाँदेखिको यहाँको पर्पेन्डिकुलर डिस्टेन्स फाइन्ड आउट गर्छौँ। पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ केसँग इक्वल हुनुपर्छ? रेडियससँग इक्वल हुनुपर्छ, किनभने यो टेन्जेन्ट छ, किनभने एक ठाउँमा छोइसकेको छ। के थियो? Since The line is tangent to the circle perpendicular length must be equals to radius हो। RADIUS radius भनेपछि पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला के हो हामीलाई? AX plus BY plus C root under A को स्क्वायर प्लस बीको स्क्वायर हो। यस्तो गर्ने। अनि डी भनेको हामीसित अब यो भनेको पर्पेन्डिकुलर डिस्टेन्सको लेन्थ हो, त्यो चाहिँ केसित इक्वल छ अरे? रेडियससँग इक्वल छ। रेडियस हामीसित कति आयो? 5 आएको हो। अब हामीसित यो लाइन छ नि यो माथि AX plus BY plus C भनेको त यसको सट्टामा हामीले त के युज गर्ने? हामीले त यो लाइन युज गर्दैछौँ नि त, यो हो नि त युज गर्न लागेको लाइन। त्यही भएर यसलाई अब यहाँ लेख्छौँ हामीले। यहाँ भनेको कति आयो? 4x plus minus छ है, 4x plus 3y plus k root under a भनेको कति? 4 र 3 हो, भनेको 4को स्क्वायर प्लस 3को स्क्वायर। ए र बी भनेको क्वेसन नम्बर 3 र 4 हेरेर आएको हुनुपर्छ यो बुझ्नको लागि। त्यसपछि कति हो? 5 भयो, equals to plus minus 4 into x र वाइ भनेको के हो? एक्स र वाइ भनेको त अब हामीले अघिसम्म त 0 कमा 0सित पास गरेको थियौँ, अब चाहिँ हामीले यहाँ सेन्टरसँग पास गर्ने। सेन्टर कति छ हाम्रो? 2 कमा -5 हो। 2 कमा -5 हाम्रो सेन्टर हो, हो कि नै सेन्टर? त्यसपछि सेन्टर अब यहाँ सेन्टरसित पास गर्ने। अब एक्सको ठाउँमा हामीसित कति छ? एक्सको ठाउँमा हामीसित 2 छ, वाइको ठाउँमा हामीसित -5 छ। एक्सको ठाउँमा हामीसित 2 छ plus 3 into -5 plus k root under 4को square plus 3को square गर्दाखेरि 25 आउँछ, भनेको 5 आउँछ हो। त्यसपछि यसले यतातिर मल्टिप्लाई गर्दाखेरि कति भयो? 25 भयो, इक्वल्स टु कति आयो? प्लस माइनस भयो। अनि 4 इन्टु 2 गर्दाखेरि 8 आयो, के गर्दा -15 आयो, प्लस के आयो। 8 माइनस 15 गर्दाखेरि कति आयो? 8 माइनस 15 गर्दाखेरि कति आयो? -7 आयो। 25 equals to plus minus -7 आयो, त्यसपछि प्लस के आयो। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ हामीले पनि फेरि पोजिटिभ र नेगेटिभ लिन पर्यो। -7 चाहिँ यहाँ -7। अब हामीले टेकिङ पोजिटिभ एन्ड नेगेटिभ गर्छौँ। यहाँसम्म बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो है? मैले ब्राकेटमा राखेँ त्यो कुरालाई, अगाडि प्लस माइनस छँदैछ। त्यसपछि यहाँ के गर्ने? त्यहीबाटै कन्टिन्यू गर्छौँ है। टेकिङ प्लस साइन लिँदाखेरि के भयो? प्लस साइन लिँदाखेरि के भयो? 25 equals to plus -7 plus k 25 plus यहाँको प्लस र यहाँको माइनस गर्दाखेरि प्लस माइनस कति भयो? माइनस भयो। 7 एले यसलाई खोल्दाखेरि प्लस के भयो। अनि यो 7 उतातिर पठाइदिँदाखेरि यो 25 प्लस 7 गर्दाखेरि कति भयो? 32 भयो हो। 32 इक्वल्स टु कति भयो? के भयो। के को भ्यालु 32 आयो। अब हामीले के गर्छौँ? टेकिङ नेगेटिभ लिन्छौँ। अब टेकिङ नेगेटिभ लिँदाखेरि के हुन्छ? टेकिङ माइनस साइन लिँदाखेरि के हुन्छ? माइनस साइन लिँदाखेरि के हुन्छ? 25 equals to minus -7 plus k हुन्छ हो। 25 यहाँको माइनस र यहाँको माइनस गर्दाखेरि कति भयो? प्लस 7 भयो। यो माइनस र यो प्लस गर्दाखेरि माइनस के भयो। अब यो केलाई मैले यतातिर पठाइदिएँ, अगाडि पठाइदिएँ, भनेपछि 7 माइनस 25 गर्न पाएँ। K equals to -18 कि 19? 18, -18 आयो। अब के को भ्यालु मसित दुईवटा आयो। के को भ्यालुलाई मैले कहाँ लगेर पुट गरिदिने? के को भ्यालु पुट गर्न परेन, हामीलाई त के कै भ्यालु सोध्यो। के को भ्यालु मसित कति आयो? 32 पनि आयो। के को भ्यालु -8.18 पनि आयो। अब हामी चाहिँ के गर्छौँ? क्वेसन नम्बर बी पनि, क्वेसन नम्बर बीको म गर्दिनँ है। क्वेसन नम्बर बी र ए र यो छ नि, यो र 5को ए र क्वेसन नम्बर 5को बी सेम टु उस्तै उस्तै क्वेसन हो, पर केही पनि फरक छैन। हामीसित यसमा अब के को भ्यालु पत्ता लगाएर राखिदिने हो। मै गरिदिन्छु भयो, हजुरलाई फेरि नोट बनाइदिन्छु भनेर किन गर्दैन भन्ने हुन्छ। यहाँ चाहिँ अघिसम्म के चाहिँ इन्डिपेन्डेन्टली आएको थियो, अहिले चाहिँ के चाहिँ केसित जोडिएर आएको? 4सँग जोडिएर आएको। त्यही भएर यो पनि हजुरलाई फेरि फरक खालको क्वेसन हो जस्तो लाग्न सक्छ, यो पनि गरिदिन्छु। अघि चाहिँ के यहाँ हेर्नु न, कि अघि पर त्यत्तिकै आएको थियो, के अरे इन्डिपेन्डेन्टली आएको थियो अघि, अब चाहिँ यहाँ फोर के आहा। फेरि हजुरलाई तपाईँलाई नि हेर्दा यो त गाह्रो छ, अघि त के छुट्टै थियो, अब चाहिँ के जोडिएकोवाला के छ भनेर भन्नु होला। त्यही भएर म अब त्यो पनि गरिदिन्छु। त्यसको लागि पनि के गर्नु पर्यो, सुरुमा त यो इक्वेसन छ, यसलाई मैले कम्पेयर गर्दाखेरि के पाएँ, एकचोटि हजुरले एकचोटि इक्वेसन अफ यो छ नि, यसलाई यसरी चाहिँ ल्याङ्ग्वेज चाहिँ लेख्नुपर्छ है। ल्याङ्ग्वेज चाहिँ यसरी चाहिँ लेख्नु होला, बट मैले चाहिँ ल्याङ्ग्वेज लेख्दिनँ किनभने यो क्वेसन सेम छ। त्यसपछि यो इक्वेसन अफ सर्कल भनेर यसलाई लिने, यसलाई कम्पेयर गर्दाखेरि मैले के पाएँ, कम्पेयर गर्दाखेरि केसित कम्पेयर गर्ने भन्दाखेरि अगाडि हामी जेसित कम्पेयर गरेको थियौँ सेम टु सेम त्यही गर्ने। त्यसलाई कम्पेयर गर्दाखेरि के पाएँ मैले, 2g equals to -2 पाएँ, 2f भनेको -2 पाएँ, सी भनेको 3 पाएँ, जी भनेको -1 पाएँ, एफ भनेको -1 पाएँ, सी भनेको 3 पाएँ। सेन्टर भनेको कति भयो, -g comma -f। यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, माइनस माइनस गर्दाखेरि प्लस भयो, यहाँ पनि माइनस छ, फर्मुलाको माइनस छ, अनि एफको भ्यालुमा पनि माइनस छ भनेपछि यहाँ पनि 1 आयो। अनि रेडियस भनेको रुट अन्डर जीको स्क्वायर प्लस एफको स्क्वायर माइनस सी भयो। त्यसपछि के भयो, वानको स्क्वायर प्लस वानको स्क्वायर माइनस थ्री गर्दाखेरि कति भयो, माइनस सी हो, सीको भ्यालु पनि माइनसमा है, माइनसमा यो माइनस माइनस गर्दाखेरि कति भयो, टू भयो अगाडि, टू माइनस प्लस थ्री गर्दाखेरि कति आयो, रुट अन्डर फाइभ आयो। रुट अन्डर फाइभ आइसकेपछि अघि पनि हामीले के गरेको थियौँ, टचेस भइसकेपछि के हुन्छ, रेडियस र पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ इक्वल हुन्छ भनेर हजुरहरूले ल्याङ्ग्वेज लेख्ने। मैले अब यहाँ के हुन्छ, distance equals to perpendicular length equals to रेडियससँग equal हुन्छ भनेर लेखिदिएँ। त्यसपछि रेडियस भनेको मसित फाइभ हो, पर्पेन्डिकुलर डिस्टेन्स भनेको के हुन्छ, ax plus by plus c भयो, सी भयो होइन। सी भएपछि तलतिर चाहिँ के भयो, रुट अन्डर एको स्क्वायर प्लस बीको स्क्वायर भयो। त्यसपछि के भयो, फाइभको प्लस है, रुट अन्डर फाइभ है, रुट अन्डर फाइभ हो, इक्वल्स टु के भयो, अब ax plus by plus सीको ठाउँमा मैले के लेख्न पाएँ, यो लेख्न पाएँ। भनेपछि माथि चाहिँ यो चाहिँ 2x minus y plus four k by a र एको बीको भ्यालुमा के छ, एको ठाउँमा मसित टू छ, टूको स्क्वायर छ, प्लस बीको ठाउँमा मसित के छ, कोफिसियन्ट यहाँ वान छ भनेपछि वानको स्क्वायर। त्यसपछि रुट अन्डर यहाँ कति भयो, फोर भयो, फाइभ भयो, root under five equals to plus minus। अब यहाँ कति भयो, एक्स र वाइको भ्यालु मसित कति छ, सेन्टरमा कति छ, सेन्टरमा मसित कति छ, वान कमा वान छ भनेपछि एक्स र वाइको भ्यालु कति हो, two into one minus one into one plus four k जस्ताको जस्तै भयो। तलतिर चाहिँ के भयो, फाइभ भयो होइन, फाइभ। अब यो फाइभ र यो फाइभ मल्टिप्लाई गर्दाखेरि दुईवटा रुट अन्डरको फाइभलाई मल्टिप्लाई गर्दा फाइभ भयो, equals to plus minus two minus one plus four k, five equals to plus minus two minus one गर्दा वान प्लस फोर के। अब मैले के गर्छु, taking positive, taking plus, taking minus लिन्छु हो। टेकिङ प्लस र टेकिङ माइनस गर्दाखेरि five equals to plus positive लिँदाखेरि के भयो, वान प्लस फोर के भयो। यसलाई मैले यता पठाइदिँदाखेरि four equals to four k भयो, के इक्वल्स टु वान आयो। अब मैले माइनस लिँदाखेरि के भयो, five equals to minus one minus four k। यसलाई मैले यता पठाइदिँदाखेरि कति भयो, यसलाई मैले यतातिर पठाइदिँदाखेरि कति भयो, सिक्स भयो, equals to minus four k, six by minus four equals to k, k equals to minus three by two। ल यो पनि भयो। ल्याङ्ग्वेज चाहिँ आफै लेख्नु होला। यतातिर मैले जे ल्याङ्ग्वेज लेखाइदिएको थिएँ यता पनि त्यही ल्याङ्ग्वेज हो। अब मस्त के छ, क्वेसन नम्बर सिक्सको चारवटा क्वेसन छ, चारवटा क्वेसन पनि सजिलै छ। अब find the condition that the line AT tangent to the circle, condition निकाल्न पर्यो अब यसमा। अब हामीलाई के छ, दुईवटा यहाँ पनि अब त्यो पर्पेन्डिकुलर लेन्थकै कन्डिसन आउँछ। अब टेन्जेन्ट हुनको लागि त पर्पेन्डिकुलर रेडियस र पर्पेन्डिकुलर लेन्थ के हुन पर्यो, इक्वल हुन पर्यो भन्ने कुरा थाहा छ हजुरहरूलाई। टेन्जेन्ट हुनलाई के हुन पर्यो, पर्पेन्डिकुलर लेन्थ चाहिँ रेडियससँग इक्वल हुन पर्यो। हामीसित इक्वेसन अफ सर्कल छ, हामीसित इक्वेसन अफ लाइन छ, भनेपछि अब हामीले के गर्नु पर्यो, रेडियसलाई र पर्पेन्डिकुलर लेन्थलाई इक्वल गरिदिनु पर्यो। भनेपछि अब मैले के गर्नु पर्यो, equation of circle solution, equation of circle भनेको कति छ, x square plus y square Equals to a square. Equation of line भनेको कति छ मसित? Px plus qy equals to मसित आर छ। अब we know, हामीलाई चाहिँ के थाहा भन्दाखेरि टेन्जेन्ट हुनको लागि, to be tangent, to be tangent, के टेन्जेन्ट हुनको लागि, टु बी भनेको to be the line, line to be the tangent, line to be the tangent, line to be the tangent, line tangent हुनको लागि के हुनुपर्छ? पर्पेन्डिकुलर लेन्थ अथवा distance, perpendicular distance must be equal with, must be equal with radius. यो क्वेसन त थाहा हुन पर्यो। अब यो क्वेसन यहाँबाट हेर्न सकिन्छ, x square plus y square equals to r square छ। आर स्क्वायरको ठाउँमा, आर स्क्वायर भनेको हामीसँग के छ? X square plus y square equals to a square छ। यो कुरा नोट हो। नोट भन्ने बित्तिकै अब हामीले अहिले म कहाँ लेख्ने भनिदिन्छु। त्यसपछि यसलाई कम्पेयर गर्दाखेरि के पायौँ? Comparing with x square plus y square equals to r square, r square equals to a square, radius भनेको के रहेछ? ए रहेछ। अब हामी चाहिँ रेडियस चाहिँ यो क्वेसन चाहिँ माथि लेख्नु होला है। यो मैले ड्यास ड्यास दिएको लाइन छ नि, यो डट डट दिएको चाहिँ यो सुरुमा यो माथि लेख्नु होला, अनि त्यसको मुनि चाहिँ यो लेख्नु होला। त्यो चाहिँ अब मैले लेख्दाखेरि डिस्टेन्स इक्वल्स टु रेडियस लेख्न पाएँ। मैले यो बुझाउनको लागि लेखेको है हजुरलाई, फेरि यो भन्नु नै यो हो नि त। त्यसपछि अब रेडियस भनेको मसित के छ? ए छ, इक्वल्स टु अब ax plus by plus c by root under एको स्क्वायर प्लस बीको स्क्वायर हो। त्यसपछि के भयो? रेडियस भनेको ए छ। त्यसपछि मसित एएक्स प्लस बिवाई प्लस सीको ठाउँमा मसित के छ? एएक्स प्लस बिवाई प्लस सीको ठाउँमा मसित के छ? यो छ हो। यो इक्वेसन अफ लाइन छ नि त। इक्वेसन अफ लाइन मसित यहाँ छ बिएक्स प्लस क्युवाई, आरलाई मैले अगाडि लैदिएँ भनेपछि माइनस are भयो। त्यसपछि तलतिर चाहिँ एको ठाउँमा मसित के छ? पीको स्क्वायर प्लस बीको ठाउँमा मसित के छ? क्युको स्क्वायर छ हो। त्यसपछि अब के गर्न मिल्यो? अब मसित यो एक्स र वाइ त यो त यसको चाहिँ यो बेलामा चाहिँ सेन्टर के हो त नि? यो x square plus y square equals to a स्क्वायरको हुने बेलामा एउटा मसित यो छ, यसको रेडियस मसित ए छ। सेन्टर के हो? 0, 0 हो। यसको लागि x square plus y square equals to a स्क्वायरको लागि सेन्टर 0, 0। अनि यहाँ चाहिँ एउटा टेन्जेन्टको लाइन चाहिँ के छ? Px plus qy equals to r छ हो। अब यहाँ चाहिँ यो यसलाई त मैले अब योसित पास गर्न पऱ्यो भनेपछि मसित एक्स र वाइको ठाउँमा मैले कुन हाल्न पऱ्यो? 0, 0 हाल्न पऱ्यो। भनेपछि a equals to plus minus लेखौँ, p into 0 plus q into 0 minus r by root under pico square plus क्युको square. यसलाई मैले अब के गरिदिएँ? यसलाई मैले अब यतातिर मल्टिप्लाई गरिदिँदाखेरि के भयो? ए रुट अन्डर पीको स्क्वायर प्लस क्युको square equals to plus minus, अनि यहाँ चाहिँ माइनस are छ। अब यसपछि माइनस are छ, मसित यस्तो भयो होइन। अब मैले के गरिदिन सकेँ? मैले अब एसबिएस गरिदिन सकेँ, स्क्वायरिङ अन बोथ साइड गरिदिन सकेँ, माइनस भयो। अब यहाँ चाहिँ के भयो? ए रुट अन्डर पीको स्क्वायर प्लस क्युको स्क्वायर इक्वल्स टु कति भयो? अब यहाँ माइनस यहाँ छ भनेपछि यो माइनसले खोज्दाखेरि के भयो? यहाँ प्लस भयो, आर भयो। भनेपछि यहाँ चाहिँ प्लस माइनस आरै भयो होइन। यहाँ चाहिँ मसित प्लस माइनस आरै भयो। त्यसपछि यहाँ किन यो माइनस के भयो भन्दा यो माइनसले यो खोलिदियो कि, त्यसपछि त्यहाँ चाहिँ आरै भयो। अनि त्यसपछि मैले यहाँ चाहिँ स्क्वायरिङ अन बोथ साइड गरिदिन्छु, एसबिएस गरिदिन्छु। एसबिएस गरिदिँदाखेरि के भयो? A root under p plus क्युको Q स्क्वायरको whole square equals to आरको square भनेपछि यो रुटले यसलाई काटिदियो, भनेपछि ए पीको स्क्वायर प्लस क्युको square equals to r square नै required condition to be tangent, required condition to be tangent. ल, यो नै रहेछ required condition to be the tangent. अब हामी कुन गर्छौँ? बुझ्नुभयो नि क्वेसन मैले कसरी गराइदिइरहेको। त्यसपछि अब के गर्ने? क्वेसन नम्बर 6को बी छ, सी छ, डी छ। हामी क्वेसन नम्बर बी गर्छौँ। क्वेसन नम्बर बीले के भनिरह?
क्वेसन नम्बर बीमा पनि के छ? अघि जसरी गरेको थियौँ हामीले, त्यो पनि त्यसरी नै गर्छौँ। क्वेसन नम्बर बीमा के छ? रिड्युस the condition अथवा find the condition that the line MX। यो चाहिँ इम्पोर्टेन्ट छ, धेरै धेरै इम्पोर्टेन्ट। मैले यहाँ लेखिदिन्छु यो आइएमपी, आइएमपी। ल, अब यहाँ चाहिँ के छ? सुरुमा त हामीले के देख, एउटा इक्वेसन अफ सर्कल देख, सोलुसन इक्वेसन अफ सर्कल देख हो। इक्वेसन अफ सर्कल कति देख? इक्वेसन अफ सर्कल कति छ? X square plus y square plus two gx plus two fy plus c equals to zero देख हो। अब यहाँबाट अब हामीलाई सेन्टर के हुन्छ? यस्तो इक्वेसन अफ सर्कल दिएको बेलामा सेन्टर कति हुन्छ? सेन्टर कति हुन्छ? माइनस सी माइनस एफ हुन्छ। यतासम्म गरिराखौँ हामीले। क्वेसन नम्बर 1देखि 6सम्म आउने बेला यस्तै खालको गरेको। रेडियस भनेको चाहिँ कति हो? रुट अन्डर जीको स्क्वायर प्लस एफको स्क्वायर माइनस सी हो, कि नै? अब हामीसित सेन्टर पनि पायौँ, रेडियस पनि पायौँ। अब के गर्ने हामी? In order to be the tangent, in order to be tangent, tangent हुनको लागि के हुनुपर्छ? Perpendicular distance should be अथवा must be equals to केसित इक्वल हुनुपर्छ? रेडियससँग इक्वल हुनुपर्छ भनेर मैले यति हजारौँचोटि भनेको यति 1देखि 6सम्म आउने बेलामा। त्यसपछि के भयो? रेडियस भनेको मसित कति छ? रेडियसको ठाउँमा मसित रेडियसै लेखेँ मैले, रेडियसै लेखेँ। अनि यतातिर चाहिँ मैले एएक्स प्लस बिवाई प्लस सी लेखेँ। त्यसपछि रुट अन्डर फर्मुला हो यो, a square plus b square भयो। यसलाई मैले ब्राकेट गरेँ। रेडियस भनेको मसित कति आयो? कति आयो? रुट अन्डर जीको स्क्वायर प्लस एफको स्क्वायर माइनस सी आयो हो। भनेपछि यहाँ चाहिँ इक्वल्स टु एएक्सको ठाउँमा कति छ? ए, हामीसित इक्वेसन अफ लाइन यो हो नि त। इक्वेसन अफ लाइन त, इक्वेसन अफ लाइन यो हो। यो क्वेसनले के भनिरह भन्दाखेरि चाहिँ, क्वेसनले चाहिँ फिगर अनुसार फिगरमा बुझ्न पऱ्यो भने चाहिँ के लेख्ने भन्दाखेरि इक्वेसन अफ सर्कल चाहिँ यो छ, x square plus y square plus two gx plus two fy plus c चाहिँ इक्वेसन अफ सर्कल छ। एउटा हामीसित लाइन छ। यो लाइन चाहिँ यहाँ छुनको लागि कस्तो खालको लाइन छोएर चाहिँ टेन्जेन्ट भएर जानको लागि चाहिँ कस्तो खालको कन्डिसन एप्लाई हुन्छ भन्दाखेरि LX plus MY plus N equals to zero। कस्तो खालको कन्डिसन एप्लाई हुन्छ? रेडियस यहाँ भयो minus g comma minus f, यसको सेन्टर भयो। रेडियस भनेको कति थियो? रुट अन्डर जीको स्क्वायर प्लस एफको स्क्वायर माइनस सी आएको हो। हामी चाहिँ सेन्टर चाहिँ कति थियो? Minus g comma minus f गरेको थियौँ। अब हामी चाहिँ के गर्छौँ? अब हामीसित चाहिँ इक्वेसन अफ लाइन त के दिएको हामीसित? हामीले त यो लाइनको इक्वेसन, यो इक्वेसन अफ लाइनलाई चाहिँ एएक्स प्लस बिवाई प्लस सीमा लगाएर राखिदिने। यताबाटसम्म हामीले जे गरेको थियौँ त्यही गर्ने। LX plus MY plus N root under a र बीको ठाउँमा हामीसित के छ? ए र एको ठाउँमा हामीसित के छ? एको ठाउँमा हामीसित एल छ। एलको स्क्वायर प्लस एम भनेको बी भनेको एमको स्क्वायर छ। यसलाई चाहिँ रुट अन्डरभित्र छ। त्यसपछि यसलाई मैले के लेख्न पाएँ? अब यसलाई चाहिँ मैले के गर्न पाएँ भन्दाखेरि अब यसलाई चाहिँ मैले, यसलाई म जस्ता जस्ता लेखिदिन्छु। जीको स्क्वायर, अहिले चाहिँ एसबिएस गरौँ ल, अहिले हतार नगरौँ। एसबिएस गर्नको लागि माइनस सी भयो इक्वल्स टु, अन्त म चाहिँ के छ अब यहाँ चाहिँ मसित अब एक्स छ नि, एक्स र वाइ भनेको त के हो? हामीले अगाडिको यो फाइभको क्वेसन गर्ने बेलामा पनि हामीले सेन्टरलाई पास गरेको थियौँ नि त, सेन्टरसँग पास गरेको थियौँ, हो कि नै? हामीले यो क्वेसनमा यहाँ चाहिँ हामीले एएक्स, यहाँ चाहिँ हामीले यो छ नि, यो एक्स र यहाँको यो एक्स र वाइ भनेको के हुन्? यो भनेको त हामीले पास गर्ने ठाउँ हो नि त। हामीले अब पास गर्न लागेको त सेन्टरसित हो। सेन्टरसित त के छ? सेन्टर भनेको त minus g comma minus f छ। भनेपछि एल इन्टु एक्स भनेको माइनस जी प्लस एम भनेको एमए भयो, वाइ भनेको minus f plus N root under एलको square plus एमको square. हजुरहरूले यसलाई यत्तिकैमा छोडेर चाहिँ मार्क्स आउँदैन, यसलाई चाहिँ अझै सल्भ गर्नुपर्छ। यसलाई सल्भ गर्नको लागि चाहिँ, अझै सल्भ गर्नको चाहिँ यसलाई यत्तिकैमा मैले चाहिँ अब एसबिएस गरिदिन्छु। दुइटैमा स्क्वायरिङ गर्दाखेरि चाहिँ के भयो? रुट अन्डर जीको स्क्वायर प्लस एफको स्क्वायर माइनस सीको स्क्वायर भयो। यसलाई मैले इक्वल यसरी स्क्वायरिङ गर्दाखेरि यहाँ स्क्वायरिङ भयो, यो र यो काटियो, इक्वल्स टु यतातिर के भयो? यस्तो गर्ने। त्यसपछि यहाँ चाहिँ माइनस एलजी प्लस माइनस है minus MF प्लस एन, होइन? त्यसपछि तल चाहिँ के भयो? रुट अन्डर एलको स्क्वायर प्लस एमको स्क्वायर हो। यहाँ पनि स्क्वायर हो। यो स्क्वायर त यो माथिको लागि पनि हो, तलको लागि नि हो। तलको लागि त रुट त काटिहाल्यो हो। भनेपछि यहाँ चाहिँ कति आयो? जीको स्क्वायर प्लस एफको स्क्वायर माइनस सीको स्क्वायर हो। भनेपछि यो चाहिँ अब यहाँ चाहिँ के भयो? यहाँ चाहिँ minus LG minus MF plus Enco माथि त स्क्वायर छँदैछ हो, किनभने यो स्क्वायर त यो माथिको लागि पनि थियो, तलको लागि मात्रै थियो। अब तल यो माथिको स्क्वायरले तललाई काटिदियो भनेपछि माथिको स्क्वायर त जस्ताकै जस्तै छ। भनेपछि तलतिर चाहिँ के भयो? एलको स्क्वायर प्लस एमको स्क्वायर हो। अब यसलाई चाहिँ अब यत्तिकैमा छोडिदिए पनि भयो, बट यत्तिकैमा छोड्दाखेरि मार्क्स नदिन पनि सक्छ। त्यही भएर यो छ नि, यो टर्मलाई मैले यतातिर मल्टिप्लाई गरिदिन्छु। एलको स्क्वायर प्लस एमको स्क्वायर जीको स्क्वायर प्लस एफको स्क्वायर माइनस सीको square equals to minus LG minus MF plus Enco square. यो नै यो रिक्वायर्ड कन्डिसन। कन्डिसन के को लागि? To be the tangent. ल ल, टक्क ल, के गरेको छु मजाले बुझ्नुभयो होला। त्यसपछि अब म केमा जान्छु? सीमा। ल, find the condition that the line यति should be normal रे। अब अघि त हामीले टेन्जेन्टको गरिरहेको थियौँ, अब चाहिँ नर्मल। नर्मल चाहिँ कस्तो खालको लाइन हुन्छ भन्दै त बुझ्नु। एउटा सर्कल छ, सर्कलमा कुनै एउटा पोइन्टमा छोएर गयो भने त्यसलाई टेन्जेन्ट भनिन्छ। अनि यही टेन्जेन्टलाई पर्पेन्डिकुलरली काटेर सेन्टरसँग पास हुँदै गएको पोइन्टलाई सेन्टरसँग पास हुने नर्मल भनिन्छ। बुझ्नुभयो? एउटा टच भएर जाने लाइनलाई टेन्जेन्ट भनिन्छ र टेन्जेन्टसित पर्पेन्डिकुलर र सेन्टरसँग पास भएर जानेलाई नै नर्मल लाइन भनिन्छ। अब हामी क्वेसनमा जाउँ। Find the condition that the line यति LX plus MY plus N equals to 0 should be normal to the circle यतिसँग हुन अरे। ल, क्वेसन सजिलै छ सीको। अब हामी चाहिँ अब क्वेसन यही न जेनरल इक्वेसन दिएको रहेछ। जेनरल इक्वेसन दिएको बेलामा सेन्टर भनेको के हुन्छ? जेनरल इक्वेसन दिएको बेला सेन्टर भनेको minus g comma minus f हुन्छ। रेडियस भनेको रुट अन्डर जीको स्क्वायर प्लस एफको स्क्वायर माइनस सी हुन्छ जेनरल इक्वेसन। अनि त्यसपछि अब मैले के भनेको थिएँ? लाइन चाहिँ केसित पास हुन्छ अरे? इक्वेसन अफ लाइन चाहिँ केसित पास हुन्छ? सेन्टरसँग पास हुन्छ। भनेपछि हामीसित लाइन दिएको चाहिँ लाइन देख, के देख, कुन लाइन देख? गिभेन लाइन चाहिँ कति देख? गिभेन लाइन कति देख? LX plus MY plus N equals to 0 equal to 0। अनि यो चाहिँ गिभन, हामीलाई गिभन लाइन हो। टु बी नर्मल, यो लाइन चाहिँ नर्मल हुनको लागि it should passes through कहाँबाट पास हुन पऱ्यो अरे भन्नुहोस् त ल? सेन्टरदेखि। सेन्टर हामीसित के minus g comma minus f, यो नै एक्स र वाइ भनेको। अब हामीले पुटिङ भ्यालु गर्ने। अब हामीसित चाहिँ LX plus MY plus N equals to 0 छ। अब यहाँ एक्स र वाइको ठाउँमा जी र एफ हाल्ने। L into minus g plus M into minus F plus N equals to 0 minus LG minus MF plus N equals to 0, N equals to LG plus FM चाहिँ रिक्वायर्ड कन्डिसन अथवा यसलाई required condition, is the required condition के को लागि? To be the normal, CONDITI condition, CONDITION condition. अब क्वेसन नम्बर हामी डीमा जान्छौँ। Find the condition that the line यति जेनरल इक्वेसन देख्यो touches x axis and y axis. सजिलै क्वेसन छ। अब जेनरल इक्वेसन देख्यो भनेपछि हामीलाई सुरुमा चाहिँ म जेनरल इक्वेसन लेख्छु है। यो क्वेसन चाहिँ म पछि गर्छु भनेर सुरुमा म जेनरल इक्वेसन लेखेँ। X square plus y square plus two gx plus two fy plus c equals to 0 गर्दाखेरि मसित सेन्टर भनेको कति आउँछ अरे? सेन्टर भनेको माइनस जी माइनस एफ आउँछ हो। अनि त्यसपछि रेडियस भनेको कति आउँछ? रेडियस भनेको आर भनेको चाहिँ कति आउँछ? रुट अन्डर जीको स्क्वायर प्लस एफको स्क्वायर माइनस सी आउँछ हो। मैले निकालेँ। अब जब एक्स एक्सिससँग टच गर्छ नि, तब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म सुरुमा फिगर बनाएर बुझाउँछु यो क्वेसन। ल, फिगर बनाऊँ है त। ल, एउटा यस्तो खालको फिगर बनाऊँ। यो क्वेसनमा पछि जान्छु म। मैले फिगर बनाऊँ। हामीसित सेन्टर कति अरे? Minus g comma minus f। अब हामीलाई कस्तो पोइन्ट्स चाहियो भन्दाखेरि एक्स र एक्स ड्यास, why र why dash. हामीलाई कस्तो चाहियो? एक्स र वाइ दुइटै माइनस भएको कुन क्वाड्रेन्टमा हुन्छ? यहाँ पनि एक्स माइनस हुन्छ, यतातिर पोजिटिभ हुन्छ, दुइटै प्लस प्लस भयो। यहाँ why positive हुन्छ, एक्स माइनस हुन्छ। यहाँ चाहिँ दुइटै माइनस भएको चाहिँ यहाँ पऱ्यो भनेपछि हामीसित एक्स त्यो माइनस यो छ नि, यो सेन्टर भएको चाहिँ यहाँ पर्ने भयो कि। किन यहाँ त दुइटै माइनस छ नि त, माइनस सी र माइनस एफ। भनेपछि मैले यहाँ एउटा सर्कल बनाइदिएँ। सर्कलको अब यो चाहिँ के भयो? सेन्टर चाहिँ कति भयो? Minus g comma minus f भयो। बुझ्नुभयो कि नै कुरा? किन हामीले यो क्वाड्रेन्ट चुज गरेको भन्दाखेरि यो क्वाड्रेन्टमा एक्स र वाइ दुइटै माइनस हुन्छ र सेन्टर हामीलाई चाहिएको चाहिँ माइनस जी र एफको लागि सेन्टर यहाँ यो ठिक ठाउँ थियो कि सुइटेबल थियो यो हाम्रो लागि चाहिँ यो क्वाड्रेन्ट चाहिँ, किनभने हामीले कन्डिसन पनि फुलफिल गर्न छ नि त। अब यति बेलामा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ जब चाहिँ एक्स एक्सिससँग टच भएको हुन्छ नि, त्यतिखेर चाहिँ रेडियस भनेको चाहिँ के हो? रेडियस भनेको चाहिँ एफसँग इक्वल हुन्छ। एफ भनेको माइनस एफसँग। किन भयो भने बुझ्नु है त। सुरुमा त हामी यतातिरबाट सुरुमा त हामीले यहाँसम्म आउनुको लागि कसरी सिँढी चढ्ने? सुरुमा त हामी एक्सलाई कतिसम्म लान पर्यो? यो त यो जी र एफ भनेको, यो जी भनेको एक्स हो, एफ भनेको चाहिँ वाइ हो। सुरुमा हामीलाई यहाँसम्म पुग्नलाई कसरी आउन पऱ्यो भन्दाखेरि सुरुमा त हामी यहाँदेखि केतिर चल्न पऱ्यो? एक्सतिर चल्नु पऱ्यो। एक्सतिर चल्नु भनेको कतातिर चल्नु हो? जीतिर चल्नु भनेको हामी यहाँसम्म जीसम्म आइयो। अनि हामीलाई यहाँदेखि यहाँसम्म आउनु भनेको त रेडियस हो। रेडियस भनेको नै पर्पेन्डिकुलर डिस्टेन्स हो। रेडियससँग चाहिँ केसित इक्वल हुन पऱ्यो? माइनस एफसँग इक्वल हुने हो। फेरि भन्छु, minus g comma minus f भनेको एक्स र वाइ हो, माइनस एफ र माइनस why हो। हामीलाई यो डटसम्म आउनको लागि त सुरुमा त एक्सतिर हिँड्न पऱ्यो भनेको माइनस जीसँग हिँड्न पऱ्यो। भनेपछि माइनस जी त यहाँसम्म हो। अब यहाँदेखि यहाँसम्म भनेको त के हो? माइनस एफ हो। माइनस एफ भन्नु नै के हो त? यहाँदेखि यहाँसम्म भन्नु नै रेडियस हो। भनेको माइनस are radius चाहिँ केसँग इक्वल हुन्छ? माइनस एफसँग इक्वल हुन्छ। कस्तोवाला कन्डिसनमा? एक्स एक्सिसमा टच भएको कन्डिसनमा। हजुरलाई बुझ्नु भएन भने भिडियोलाई फेरि अगाडि स्किप गर्नुहोस् र मजाले हेर्नुहोस्। त्यसपछि अनि x square plus y square plus two gx plus two fy plus c equals to zero। अब टचेज कहाँ अरे? एक्स एक्सिसमा टच गर्दा, एक्स एक्सिसमा टच गर्दाखेरि के भयो? रेडियस चाहिँ केसँग इक्वल भएको? माइनस एफसँग इक्वलको। रेडियसको भ्यालु मस्त कति छ? रेडियस भनेको रुट अन्डर जीको स्क्वायर प्लस एफको स्क्वायर माइनस सी हो। अनि त्यसपछि इक्वल्स टु माइनस एफ हो। यसलाई मैले एसबिएस गरेँ भनेको स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि के पाएँ? रुट अन्डर जीको स्क्वायर प्लस एफको स्क्वायर माइनस सी भयो। त्यसलाई मैले स्क्वायर गरिदिएँ। यतातिर माइनस एफको स्क्वायर गरिदिँदाखेरि कति भयो? यो र यो काटियो। जीको स्क्वायर प्लस एफको square minus c equals to f square भयो हो। भनेपछि के भयो? एफ स्क्वायर र एफ स्क्वायर काटियो, g square equals to plus c भयो। सीलाई मैले उता पठाइदिएँ, c equals to g square भयो। बुझ्नुभयो? अब त्यसपछि यसरी नै अब हामीले यतातिर गर्छौँ। हामी चाहिँ यहाँ के गर्छौँ? सुरुमा त एक्स एक्सिसको कन्डिसन हामीले गरिसक्यौँ। अब सेकेन्डमा हामीले वाइ एक्सिसको लागि गर्छौँ। वाइ एक्सिसको लागि, ल, वाइ एक्सिसको लागि म सुरुमा एउटा त्यसरी चाहिँ म एउटा ऊ बनाएर बुझाउँछु। ल, एउटा ग्राफ बनाइदिएँ। ग्राफमा चाहिँ यो एक्स भयो, यो एक्स ड्यास भयो, यो वाइ भयो, यो चाहिँ why dash भयो। अब यहाँ चाहिँ कसरी बुझ्ने भन्दाखेरि हामीसित सेन्टर चाहिँ के हो अरे? हामीलाई अब सेन्टर त अघि यहाँ जे हो त्यही हो नि त, सेन्टर पनि त्यही हो। क्वेसन त एउटै हो नि त, एउटा एक्स एक्सिस why हो। सेन्टर भनेको त माइनस जी कमा एफ हो, रेडियस भनेको यही हो। अब यहाँ पनि म त्यही लेख्छु। सेन्टर भनेको कति हो अरे? क्वेसन त एउटै हो नि त। सेन्टर भनेको minus g comma minus f हो। रेडियस भनेको के हो? रेडियस भनेको के हो? रेडियस भनेको आर भनेको रुट अन्डर जीको स्क्वायर प्लस एफको स्क्वायर माइनस सी हो। अघि चाहिँ हामीले एक्स एक्सिसमा टच भएको थियो भनेपछि यो एक्स एक्सिसलाई छोएको थियौँ, वाइ एक्सिसतिर छोएकै थिएनौँ, देख्नुभयो। त्यसो अब यहाँ चाहिँ वाइ एक्सिसलाई छोयो भनेपछि वाइ एक्सिसलाई छोछ, एक्स एक्सिसतिर छोएकै छैन। यो क्वाड्रेन्ट हामीले किन चुज गरेको भन्दाखेरि हामीलाई एक्स र वाइ दुइटैमा माइनसमा चाहिएको छ भनेपछि यहाँ minus g comma minus f suitable हुन्छ। यो किन यहाँ चुज गरेको अगाडि भनिसकेँ। अब वाइ एक्सिसमा चुज गर्दाखेरि रेडियस चाहिँ केसित इक्वल हुन्छ? हामीलाई अब यो पोइन्टसम्म आउनु पऱ्यो कि। अब हामीलाई यो पोइन्टसम्म आउनुको लागि त हामीलाई त अब कतातिरबाट आउनु पर्यो? अघि त हामी एक्स एक्सिसतिर चलेको थियौँ भनेपछि अब हामीले सुरुमा चाहिँ के गर्न पऱ्यो? यहाँसम्म आउनु पऱ्यो कि। हामीलाई यो पोइन्टसम्म आउनुको लागि अब हामीले कसरी हिँड्न पऱ्यो त नि? अघि त हामी त एफसँग इक्वल भएको थियो, अब हामी चाहिँ जीसँग हुनु पऱ्यो। सुरुमा हामीलाई कतातिर यो पोइन्टमा आउनको लागि सुरुमा त हामी कतातिर चल्न पऱ्यो? सिँढी हामीले कतातिर चलाउनु पऱ्यो? हामीले सिँढी सुरुमा यसरी चलाउँदा यसरी सिँढी चलाएर हामी यहाँसम्म आउनु पऱ्यो हो। यता भनेको यो सिँढी चलाएर हामीले यहाँ कहाँसम्म आएको थियौँ? हामी सिँढी चलाएर हामी यहाँसम्म अगाडि आउनु भनेको हामी चाहिँ एक्सतिर हिँडेको, एक्सतिर हिँड्नु भनेको यो माइनस जी र एफ भनेको के हो? माइनस एक्स र वाइ हो भन्ने सम्झिने हो कि। हामीले अब सिँढी चढेर यहाँसम्म आउनको लागि सुरुमा हामीले के कतातिर हिँड्यौँ? एक्सतिर हिँड्यौँ भनेको हामीतिर जीतिर हिँडिराखौँ। यता यसलाई रिप्रेजेन्ट गर्दै हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ यहाँदेखि यहाँसम्म, यहाँसम्म आयो, यहाँ भनेको हामी जीसम्म आइयो। अब यसरी बुझ्नु है, हामी यहाँसम्म, यहाँ जीसम्म आउनु भन्नु र रोक्नु है, यो जी हामी यहाँसम्म आउनु भन्नु र योदेखि यहाँदेखि यो डिस्टेन्स र यहाँदेखि यो डिस्टेन्स इक्वल हो कि नै, त्यति भनिदिनुहोस्। हामीलाई यो प्लेस यहाँबाट 0, 0बाट यो जीसम्म अथवा यो माइनस जीसम्म आउँदाखेरिको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स एउटै हो कि नै? अब यो डिस्टेन्स इक्वल हो भन्नु नै, यो डिस्टेन्स भनेको त रेडियस हो नि त। त्यो भएर रेडियस इक्वल्स टु के भयो? अघि चाहिँ एफ भएको थियो, अहिले रेडियस इक्वल्स टु के भयो? जी भयो। सिन्स कसरी भएको बुझ्यो नि, यहाँदेखि यहाँसम्म आउँदाखेरि र यहाँदेखि यहाँसम्म आउनुको डिस्टेन्स इक्वल हो। त्यो इक्वल डिस्टेन्सलाई नै हामीले के भन्छौँ? रेडियस भन्छौँ। बुझ्नुभयो त्यो कुरा? एसआइएनसी सिन्स लेखिसकेँ, सिन्स भयो, सिन्स यहाँ लेख्ने, since radius equals to g। Radius भनेको मसित कति हो? रेडियस भनेको रुट अन्डर जीको स्क्वायर प्लस एफको square minus c g one minus g है, माइनस जीसँग इक्वल हो। त्यसपछि यसलाई चाहिँ मैले अब एसबिएस गरिदिन्छु। एसबिएस गरिदिँदाखेरि कति आउँछ? रुट अन्डर जीको स्क्वायर प्लस एफको स्क्वायर माइनस सी, यसलाई मैले स्क्वायर गरिदिएँ, इक्वल्स टु माइनस जीको स्क्वायर, यसले यसलाई काट्यो, गर्दाखेरि जीको स्क्वायर प्लस एफको square minus c equals to जीको स्क्वायर, यो र यो काटियो, यसलाई यतातिर ल्याउँदा माइनस भयो, f square minus c equals to 0, f square equals to c। अब एमसिक्यूमा कसरी आउन सक्छ भन्दाखेरि यो क्वेसन सम्झिदिनु। एमसिक्यूमा आउनको लागि धेरै इम्पोर्टेन्ट क्वेसन हो यो। यस्तोवाला क्वेसन दिएर एक्स एक्सिसलाई टच हुँदाखेरि भनेको चाहिँ g square equals to c चाहिँ फाइनल एन्सर आउँछ भनेर सम्झिनु। C equals to g square आउँछ भने फाइनल एक्जाम फाइनल एन्सर आउँछ भनेर सम्झिदिने। अथवा हजुरहरूले कसरी पनि सम्झिन सक्नुहुन्छ भन्दाखेरि एउटा कुनै यो छ नि जेनरल इक्वेसन अफ सर्कल चाहिँ एक्स एक्सिसलाई टच हुँदाखेरि चाहिँ यसो फिगर हजुरले बुझ्नु भएन भने चाहिँ r equals to minus f हुन्छ। एक्स एक्सिसमा टच हुँदाखेरि r equals to minus f हुन्छ। वाइ एक्सिसमा टच हुँदाखेरि कस्तो केमा हुन्छ? Radius equals to minus g हुन्छ भनेर मजाले सम्झिन सक्नुहुन्छ। अनि त्यसपछि यो फाइनल एन्सर हजुरले हेर्नु एकचोटि, अथवा इक्जाममा एमसिक्यूमा आयो भने काम लाग्न सक्छ। यत्तिकै आयो भने यो कि त 1 मार्क्समा आउन सक्छ, यो दुइटै क्वेसन आयो भने त 2 मार्क्समा आउन सक्छ। अब हामी चाहिँ क्वेसन नम्बर सेभेनको एबी सेभेनदेखिको से अब चाहिँ हामी अर्को पार्टमा गर्छौँ। यो चाहिँ धेरै इम्पोर्टेन्ट पार्ट हो। यो भिडियोलाई हजुरले दुई तिनचोटि पनि हेर्न सक्नुहुन्छ, रिभाइज गरी गरी हेर्नु न। हामीले सबै सल्भ गरिसक्यौँ। यो चाहिँ सबै पार्ट्सहरूमा पार्ट्स पार्ट्समा डिभाइड भएर आएको है, भिडियो अगाडि नै आइसक्यो। हेर्नु त, कोनिक सेक्सनको एउटा भयो, यो सबै गरिसक्यौँ है हामीले। मजाले यसरी नै बुझाएर गरिदिएको छु। प्लेलिस्ट बनाइदिएको होला सर्कलको, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सबै क्वेसनहरू भयो। हामीले कोनिक सेक्सन अथवा डेरिभेटिभ त पहिले हालिदिइसकेँ मैले सबै। कोनिक सेक्सनको सर्कल पनि मैले यहाँसम्म पुगिसकेँ। हजुरले हेर्नुन्जेलसम्म अरू भाग पनि आइसक्छ, प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यो सबैलाई मैले यसरी नै मजाले बुझाएर सबै क्वेसन सल्भ गरेको छु। डेरिभेसन पनि गरिदिएको छु, किनभने यो एमसी जुन जुन फर्मुला युज गरेको हो नि, यो फर्मुला कसरी आयो, के आयो, इक्जाममा नि आउन सक्छ, डिराइभ गर भनेर त्यो सबै गरिदिएको छु। प्लेलिस्ट चेक गर्नु होला। अबको पार्टमा चाहिँ हामीले सेभेन पछिको अरू क्वेसनहरू गर्नेछौँ।